अब तपाईँहरूको बिरामी आइसीमा राख्नुपर्छ भनेर आइसीमा राख्यो। म गएर आइसीमा राखेपछि अनि अब दबाई किनेको किने गर्नु लाग्यो होइन, महँगो महँगो दबाई किन्नु लाग्यो। अनि आइसीमा राख्यो। मान्छे हेऱ्यो भने पुरै सिकिस्त छ, त्यो खुवाउनु पनि जाने छैन त्यहाँको सिस्टरहरूले, त्यो पुरै जति त्यो सुईबाट खायो त्यति मासतिर फर्काउने क्या। अनि लगेर किनेर त ले भन्छ, तर लग्दै उनीहरूले नखुवाउने, त्यहीँ राख्ने। अनि मैले सिस्टरहरू पनि म बाजेँ होइन एकचोटि, यो सुँगुर वस्तु जस्तो के चिरफार गरिदिएको, यो त मान्छेको जिन्दगी हो, यो त बचाउनु भनेर हामीले यहाँ ल्याएको, किन यस्तो गरिदिएको भनेर मैले भनेँ नि त। अनि त्यसो भने तपाईँ चाहिँ को हो भनेर भने कि मैले रिसाएरै कराएँ क्या त्यहाँ, रिसाएरै कराएँ, तपाईँ चाहिँ को हो रे, म उसको फुपू भनेर भने क्या। अनि फुपू भन्दा ए तपाईँको दाइलाई जम्मै थाहा छ, तपाईँले कराएर मिल्दैन, तपाईँको दाइले जम्मै साइन गरिसकेछ, अब खुसीले नै गरेको उनीहरूले, अब खुसीले गर्यो भने मान्छे राम्रो बनाइदिनु पऱ्यो नि भनेर मैले यसै भनेँ क्या। अनि यसको बिरामीको के के भएको मलाई जम्मै बताइदिनु, हामी अब यस्तो गाह्रो मान्छे यसरी राखेर हुँदैन, हाम्रो पैसा मात्रै गयो, अब जम्मै कहानी भनिदिनु भनेर भनेको, तपाईँको दाइलाई जम्मै थाहा छ अरे, हामीलाई दाइले भन्दैन, हामीलाई खुर्क तपाईँले नै भन्नु भनेर मैले भनेँ नि त। त्यसो भने त्यो डक्टरले के भन्यो भने उयो तपाईँको बिरामीको हामीले फियोको अपरेसन गर्दाखेरि भुँडी फुटेको थियो, भुँडी फुट्यो भने फेरि पछि त्यो आन्द्राहरू फुट्यो, यसरी आन्द्रा फुट्यो, भुँडी फुट्यो, अनि माउ आन्द्रा फुट्यो भनेर भने, तर उल्टो सुल्टो जोड्यो भनेर उनीहरूले भनेन हामीलाई होइन। अनि कलेजोमा सानो चोट लागेछ, अब कलेजो लिभर भने त कलेजो त होला नि है, अनि उनीहरूले लिभरमा थोरै चोट लागेछ भनेर भने, त्यो पनि ल्याउने दिन भनेको पहिला त भनेन हामीलाई। रिफन्ड भन्यो भने त भन्यो। अनि त्यहाँबाट के भन्यो भने उसले अब हामीसँग पैसा पनि छैन, तपाईँहरूले भएको जति पैसा जम्मै यहाँ 3 लाख सिद्ध्यायो, हामी कसरी लानु, यस्तो बिरामी लगेर हाम्रो उहाँ हेरी पनि दिँदैन, हामीलाई डक्टरले फर्काएर ल्यायो भने एम्बुलेन्स पैसा कसले तिर्छ, दुई दुईचोटि ओहोरदोहोर हामी सक्दैन भनेर मैले यसै भनेँ कि। यसो भन्दा उसले के भन्यो भने होइन हामी कागज गरेर पठाउने, साइन गरेर फोन नम्बर दिन्छु, फोन गर्छु, फोन गरेर भने होइन हामीले भनेको मान्छ भनेर भने क्या। भन्दाखेरि तपाईँको बिरामी बाटोमा लाने अवस्थै थिएन अरे क्या। अब 2 गते लडेको मान्छे 4 गतेसम्म त्यहाँ बच्ने केही नगर्दासम्म होइन, अनि 4 गते बच्दाखेरि मेरो त एक दिनमै पुग्थ्यो काठमाडौँ भनेर मैले यसै भनेँ क्या। यसो भन्दा उसले भन्यो होइन तपाईँको अवस्थै थिएन, त्यो बिरामी काठमाडौँ पुग्ने अवस्थै थिएन अरे, अब 4 दिनसम्म तपाईँले यहीँ राख्यो, पैसा जति जम्मै सिद्ध्यायो, अब तपाईँले जसरी पनि यहीँ राखिदिनुपर्छ, कतातिर सस्तो बेड छ, हामी यहाँ पैसा छैन भनेर मैले यसै भनेँ क्या। अनि बेडको पैसा नि म तिर्दिनँ, आइसीमा राखेको पैसा हाम्रो 30,000 32,000 भइसक्यो, म तिर्दिनँ, अनि के अरे उयो अपरेसन गरेको चार्ज पनि तिर्दिनँ, हामीसँग पैसै छैन भनेर मैले यसो भनेँ क्या। यसो भन्दा त्यसरी हुँदैन, तपाईँहरूले कुरा गर्नुपर्छ, हामीले भनेर हुँदैन भने। अनि अब रगतहरू जम्मै चेक गरेँ होइन, भयो दिनको हजार हजारको रगत चेक गर्ने, अब पैसा छैन दिने, पैसा नदिने नभए भने त उनीहरूले तल यो दिनै छोड्यो क्या हामीलाई, टिकट काट्ने ठाउँमा हामीलाई त्यो रगतको चेक गर्नु दिनु छोड्यो। अनि 2 दिन त हामीले गरेन, त्यही त्यत्तिकै राख्यो होइन। अब दिनदिनै तान्ने 8-9 हजार दिनको हजार हजारले त गइहाल्छ नि होइन। अनि मैले चाहिँ अब 2 दिन नगर्दा के होला, जे होला होला होस् भनेर मैले गरिनँ। अनि नगरे पनि त्यहाँको एउटा कटारीको चिनेको डक्टर थियो क्या, तर उहाँले चाहिँ गर्नुभएको होइन, अर्कैले गर्नुभएको, उहाँको साथीले। अनि उहाँले भने एउटा फोन नम्बर दियो, अनि मलाई फोन गर्नु, केही गाह्रो साह्रो भयो भने भनेर भन्नुभयो। अनि मैले उहाँलाई फोन गरेँ, अनि प्रशासनमा गएर बुझ्नु भनेर भने क्या। अनि म प्रशासनमा गएँ, प्रशासनमा गएर कुरा गरेँ, ठुल्ठुलो मान्छेसँग गएर भनेँ। अनि उहाँले भन्दाखेरि के भन्यो भने यस्तो यस्तो भएर यस्तो भएको भनेर मैले जम्मै कहानी बताएँ कि उहाँ। अनि बताउँदा चाहिँ उसले चाहिँ के भन्यो भने अब तपाईँहरूको धेर हुँदैन, यहाँनिर अहिले आइसीमा राखेको 32,000 भएको रहेछ, त्यति चाहिँ छुट गरिदिन्छु भनेर भने क्या। अब हाम्रो त्यत्रो पैसा गएको छ, तपाईँहरूले त्यति छुट गर्नु हुँदैन, अब उहाँ लानु पऱ्यो होइन, काठमाडौँ लानु पनि खर्चै चाहियो, हामीसँग छैन भनेर मैले यसै भनेँ। अनि फेरि दबाई त पुरा दिनको दिन मगाउने, त्यो भित्र पुरा घर्नामा हालिराखेको रहेछ क्या एक बोरा जति।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ मोडर्न टिभी र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नेपालमा घटेका घटनाहरूको जानकारी, नयाँ नयाँ म्युजिक भिडियो, कमेडी भिडियो, चेतनामूलक वृत्तचित्र, नेपाली फिल्महरू सम्पूर्ण एउटै च्यानलमा हेर्न र मनोरञ्जन लिनको लागि हाम्रो मोडर्न टिभी सब्सक्राइब गर्न नभुल्नुहोला।
सफलतामा पाएको लाखौं बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। दर्शकहरू नमस्कार, म तपाईकै हरपलको साथी अजय अलंकार उपस्थित छु। आज विशेष गरेर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा हामी आइपुगेका छौँ, जहाँ बुद्ध तामाङ जो 14 वर्षीय विशेष गरेर उहाँ स्कुल जाने क्रममा साइकलमा लड्नु भएको थियो र विराटनगरको नोबेल हस्पिटलमा उपचार गर्दा गर्दै उहाँ विशेष गरेर उहाँको जुन अपरेसन चाहिँ गलत भएको कारणले गर्दाखेरि डाक्टरहरूको अलिकति चाहिँ लापरवाही त नभनौँ, उहाँहरूको मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि उहाँहरूले अलिकति कमजोरी गर्नुभएको कारणले गर्दाखेरि उहाँ आज यो अवस्थामा पुग्नु भएको छ। धेरै सानोमा 3 महिनामै आमा पहिला गइन्, बाबा टिबी रोग लागेर ग्रस्त अझै पनि शय्यामा हुनुहुन्छ भने बुद्ध तामाङ जो 14 वर्षीय हुनुहुन्छ उहाँको उपचारको लागि तपाईँहरूको एउटा जीवन र मरणको दोसाँधबाट तपाईँको अमूल्य सहयोगको अपेक्षा गरिराख्नु भएको छ। र अहिले विशेष गरेर विराटनगर नोबेल हस्पिटलले रिफर गरिसके पछाडि काठमाडौँको टिचिङ हस्पिटलमा उहाँको उपचाररत रहेको छ भने उहाँको साँच्चीकै तपाईँहरूको अमूल्य सहयोग पायो भने तपाईँहरूको सहयोगले गर्दाखेरि उहाँको ज्यान बच्न सक्छ भन्ने डाक्टरहरूको जुन सल्लाह बमोजिम हामीले यो खबर पाइसके पछाडि उहाँलाई भेट्न आएका छौँ। उहाँसँग अहिले न जन्म दिने आमा हुनुहुन्छ न बुवा नै हुनुहुन्छ। बुवा आफ्नै रोगले आफ्नै रोगसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने आमा कता हुनुहुन्छ, यो दुनियाँमा छ या छैन हामीलाई थाहा छैन। पक्कै पनि उहाँलाई जन्म दिने आमाले हामीलाई हेरिराख्नु भएको छ भने तपाईँ यो धरतीमा यो संसारमा जहाँ पनि हुनुहुन्छ भने साँच्चीकै जन्म दिने आमा र यो स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्छन् आफ्नो सन्तानहरू। तपाईँलाई पक्कै पनि आफ्नो छोराको माया कसरी लागेन? हामी आग्रह गर्न चाहन्छौँ एकचोटि आफ्नो छोरालाई भेट्न पनि आउनुहोस्, यो निमन्त्रणा पनि हामी गर्न चाहन्छौँ। तपाईँ जहाँ हुनुहुन्छ साँच्चीकै छोराछोरी पाउनु मात्र ठुलो कुरा होइन, छोराछोरीलाई आफ्नो बच्चाहरूलाई लालन पालन गर्न पनि सबै नागरिकको सबै मानिसहरूको जिम्मेवारी हो। जसले गर्दाखेरि तपाईँलाई यही आग्रह गर्न चाहन्छौँ, तपाईँको छोरा जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। यही आग्रह गर्दै म उहाँको फुपूले सबै कुरा हेरचाह गरिराख्नु भएको छ, उहाँको ट्रिटमेन्ट कसरी भइरहेको छ, डाक्टरहरूसँगको परामर्श के भइरहेको छ, विशेष गरेर उहाँको फुपूले हेरचाह गरिराख्नु भएको छ। उहाँको फुपूसँग जोडिन चाहन्छु। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सबिना तामाङ, घर मेरो ओखलढुङ्गा, माइती मेरो कटारी। अनि मैले चाहिँ
यो बाबु यस्तो भएको चाहिँ ठ्याक्कै कति भयो हामीलाई भन्नुहोस् न?
यो 2 गते ठ्याक्कै 3 महिना भयो।
3 महिना भयो। उपचार विराटनगरमा चाहिँ कति दिन राख्नुभयो, कति महिना?
विराटनगरमा 19 दिन, 21 गते यहाँ ल्याएको, 2 गते लगेर, अनि टिचिङमा ल्याएको चाहिँ 75 दिन राखेर यहाँ 1 गते ल्याएको हामीले।
19 दिन। टिचिङमा चाहिँ 75 दिन राख्नुभयो। अनि विराटनगरमा चाहिँ विशेष गरेर डाक्टरको अलिकति कमजोरीले गर्दाखेरि बाबुको यो अवस्थामा बाबुलाई चाहिँ पुर्याएको हो भन्ने हामीले खबर सुनेका छौँ। के भएको थियो त्यहाँ खास साइकलमा लडिसके पछाडि अपरेसन गर्ने क्रममा चाहिँ के भएको थियो बताइदिनुहोस् न।
त्यहाँ चाहिँ दाइले लानुभएको थियो। अनि मैले चाहिँ दाइले भन्नुभयो हामीलाई नसोधी लानुभयो क्या। अनि ठ्याक्क विराटनगर पुऱ्याएपछि चाहिँ दाइले के भन्नुभयो भने बुद्ध बिराम भएर यहाँ ल्याएको भनेर भन्यो। अनि त्यहाँनिर राम्रो हुँदैन होला, यता ल्याउनु, यहाँ भएन भने मेडिकल कलेज भयो भने मेडिकल कलेज होइन, नभए टिचिङ यहाँ थुप्रो हस्पिटल छ यहाँ ल्याउनु भनेर भनेको दाजुले मान्नु भएन क्या। अनि हामीले 4 गतेसम्म यो अपरेसन नगरीसम्म ल्याउनु भनेर कति कोसिस गऱ्यो, मानेन। अनि नमानेपछि पुरै बेलुका भिडियो एक्सरेहरू जम्मै हेरेर उनीहरूले के भन्नुभयो भने फियोमा चोट लागेको छ अरे, फियो काटेर फाल्नुपर्छ अरे डक्टरले भनेको, अब अहिले हामी अपरेसन गर्ने भित्र हाल्दैछु भनेर भन्नुभयो कि दाइले। अनि जम्मै गरिसक्यो। त्यो फेरि सिटी स्क्यान गर्दा पनि पुरै एकताल बेहोसै भएको अरे, बाँच्दैन भनेर भनेको थियो अरे। 10 बजी राति त पुरा आमाहरू रोएर थियो अरे। अनि त्यहाँबाट हामीलाई चाहिँ सुनाएन, पछि सोद्धाखेरि राति फोन गरेर सोद्धाखेरि अब गाह्रै छ, बाँच्नु मुस्किल छ, अहिले उयो गर्दा नै त भाइ यस्तो भयो, गाह्रो भयो, अब अपरेसन गर्दा के हुने हो भनेर भने क्या। अनि त्यसो भने फेरि उनीहरूले एकछिनमा चाहिँ फेरि होसमा आयो, त्यो सिटी स्क्यान गर्दाखेरि होसमा आयो, उसलाई गाह्रो भएर भनेर भन्यो। अनि सिटी स्क्यान गरेर हेरेन अब फियोको अपरेसन भोलि गरिहाल्नुपर्छ भनेर भन्नुभयो क्या। अनि गर्नु न त लु भनेर भने। अनि त्यहाँबाट दाइहरूले उताबाट पैसा खोज्दा जम्मै पैसा खोजिसक्यो होइन। अनि ल्याएर के अरे फियोको गर्ने भनेर 45,000 डिपोजिट राख्यो अरे। उसको बुवा पनि आउनुभयो। अनि त्यहाँबाट 45,000 डिपोजिट राख्यो भने उनीहरूले भने अरे के अरे अब फियो काटेर फ्यालेपछि ठिक हुन्छ भनेर भनेर अनि गरेर फियोको अपरेसन गरेपछि उनीहरूले चाहिँ त्यो अपरेसन गरिसकेपछि चाहिँ पुरा देखाएर क्या, पछि तपाईँको नानीको त भुँडीमा फुटेको रहेछ भनेर भनेर क्या। अनि भुँडी त तपाईँहरूले फुट्यो भनेर भनेको थिएन, के अरे फियोमा चोट लाग्यो भनेर भन्थ्यो, कसरी भुँडी फुट्यो भनेर भनेर क्या। अब भुँडी फुटेको रहेछ, हामीले त उयो गरेको होइन भनेर भनेर उनीहरूले चाहिँ। अनि त्यस्तो तपाईँहरूले फियोको भनेर किन भुँडी फुट्यो त भनेर भनेर दाइहरूले चाहिँ त्यसो भने। अनि सिलाएर राखेर राख्यो। भोलिपल्ट 12 घन्टामा आउँछ भनेर भन्यो नि त दाइहरूले। भोलिपल्ट 24 घन्टा पनि होसमा आएन। पछि खै कति 48 कति घन्टामा चाहिँ होसमा आयो क्या। अनि अब मऱ्यो क्या भनेर जम्माजना रुवाबासी भयो नि त, भरे मर्नु चाहिँ मरेको रहेछ। पछि होसमा आयो नि, होसमा आएन उनीहरूले भन्यो अब होसमा आइसक्यो, चिन्ता नगर, बाँच्छ भनेर भन्यो। अनि अब भन्नु राम्ररी डक्टरहरूलाई, तपाईँहरू भन्दैन उहाँको के के हो भरे केही भयो भने गाह्रो साह्रो भयो भने फेरि नराम्रो हुन्छ कि यतै ल्याएको भए राम्रो हुन्थ्यो भनेर भने। अनि 8 दिन आइसीमै राखेँ होइन।
8 दिन आइसीमा राखेपछि अनि 2 दिनमा चाहिँ माथि बेडमा लग्यो। अनि बेडमा लग्यो अब दाइलाई भाउजूले बोलायो, आइज भनेर भन्यो। अनि यहाँ एउटा सानो बहिनी र भाइ थियो, कान्छी बहिनी थियो मेरो। अनि त्यो भाइ र कान्छी बहिनी गएर बस्यो। अनि ऊ चाहिँ दाइ चाहिँ गयो घर, दाइ घर गयो भने फेरि बहिनी दुईजना र भाइलाई अब माथि बेडमा लग्यो भने चाहिँ 2 दिन बेडमा राखिसक्यो भने चाहिँ मुटुको छेउबाट दुईवटा टाँगा पाकेछ अरे, त्यो टाँगाबाट चाहिँ दिशा निक्ल्यो अरे क्या। अनि पुरै गनाएर अनि दिशा निक्लेको जस्तो छ डक्टर, पुरै गनाउँछ भनेर भनेर क्या बहिनीले। अनि त्यसो भन्दाखेरि खोइ पेट दुखेको हो कि फेरि अपरेसन गर्नुपर्छ क्या भनेर भनेर क्या। अनि कसरी पेट दुख्दा त अपरेसन गर्छ त भनेर भन्दाखेरि पहिला घाँटीको गरौँ, घाँटीबाट चाहिँ त्यो दुध खुवाउनुको लागि त्यो 6000को दुध हुँदो रहेछ यत्रो प्याकेट। अनि त्यहाँबाट घाँटीको अपरेसन गरेर घाँटीको अपरेसन गर्दाखेरि अब पेटको अपरेसन गर्नलाई चाहिँ म पुग्नु पाए हुन्थ्यो भने क्या। अब म पुगेँ भने चाहिँ नगरिकन यता ल्याउने भन्ने विचार थियो मेरो चाहिँ होइन। अनि यहाँबाट जाँदाखेरि पेटको पनि गरिसक्यो म पुग्दाखेरि, होसमा चाहिँ आएको थिएन। अनि बेलुका म गएर 4 बजे होसमा आयो। अनि होसमा आएपछि के अरे अब तपाईँहरूको बिरामी आइसीमा राख्नुपर्छ भनेर आइसीमा राख्यो। म गएर आइसीमा राखेपछि अनि अब दबाई किनेको किने गर्नु लाग्यो होइन, महँगो महँगो दबाई किन्नु लाग्यो। अनि आइसीमा राख्यो। मान्छे हेऱ्यो भने पुरै सिकिस्त छ, त्यो खुवाउनु पनि जाने छैन त्यहाँको सिस्टरहरूले, त्यो पुरै जति त्यो सुईबाट खायो त्यति मासतिर फर्काउने क्या। अनि लगेर किनेर त ले भन्छ, तर लग्दै उनीहरूले नखुवाउने, त्यहीँ राख्ने। अनि मैले सिस्टरहरू पनि म बाजेँ होइन एकचोटि, अब तपाईँहरूले एउटा मात्रै छोरा छ, उसको बुढी पनि छैन, सानोमा छोडेर हिँडेको, यो नानी पनि मऱ्यो भने बाउ बिल्लीबाट हुन्छ, उसको बाउ यही छोराको मुख हेरेर बसेको छ भनेर मैले भनेँ नि त। अनि सानोदेखि आमाले हुर्काएको, उसको आमाले छोडेर गएर मावली घरको बज्यूले हुर्काएको, यस्तो नगर्नु तपाईँहरूले, यो सुँगुर वस्तु जस्तो के चिरफार गरिदिएको, यो त मान्छेको जिन्दगी हो, यो त बचाउनु भनेर हामीले यहाँ ल्याएको, किन यस्तो गरिदिएको भनेर मैले भनेँ नि त। अनि त्यसो भने तपाईँ चाहिँ को हो भनेर भने कि मैले रिसाएरै कराएँ क्या त्यहाँ, रिसाएर कराएँ, तपाईँ चाहिँ को हो रे, म उसको फुपू भनेर भने क्या। अनि फुपू भन्दा ए तपाईँको दाइलाई जम्मै थाहा छ, तपाईँले कराएर मिल्दैन, तपाईँको दाइले जम्मै साइन गरिसकेछ, अब खुसीले नै गरेको उनीहरूले, अब खुसीले गर्यो भने मान्छे राम्रो बनाइदिनु पऱ्यो नि भनेर मैले यसै भने क्या। अनि यसको बिरामीको के के भएको मलाई जम्मै बताइदिनु, हामी अब यस्तो गाह्रो मान्छे यसरी राखेर हुँदैन, हाम्रो पैसा मात्रै गयो, अब जम्मै कहानी भनिदिनु भनेर भनेको, तपाईँको दाइलाई जम्मै थाहा छ अरे, हामीलाई दाइले भन्दैन, हामीलाई खुर्क तपाईँलाई नै भन्नु भनेर मैले भनेँ नि त। त्यसो भने त्यो डक्टरले के भन्यो भने उयो तपाईँको बिरामीको हामीले फियोको अपरेसन गर्दाखेरि भुँडी फुटेको थियो, भुँडी फुट्यो भने फेरि पछि त्यो आन्द्राहरू फुट्यो, यसरी आन्द्रा फुट्यो, भुँडी फुट्यो, अनि माउ आन्द्रा फुट्यो भनेर भने, तर उल्टो सुल्टो जोड्यो भनेर उनीहरूले भनेन हामीलाई होइन। अनि कलेजोमा सानो चोट लागेछ, अब कलेजो लिभर भने त कलेजो त होला नि है, अनि उनीहरूले लिभरमा थोरै चोट लागेछ भनेर भने, त्यो पनि ल्याउने दिन भनेको पहिला त भनेन हामीलाई। अब 15 गते गएर बस्यो हामी, 21-20 दिनसम्म हामीलाई त्यस्तो भनेन होइन। ल्याउने दिन चाहिँ लिभरमा चोट लागेछ तपाईँको बच्चाको, भित्र धेरै ठुलो छ, यहाँ राख्यो भने मर्छ, तपाईँहरूले जसरी भए पनि काठमाडौँ लानैपर्छ भनेर भने क्या।
पछि
म पछि त्यो 21 गते चाहिँ अनि अब त्यतिखेर पैसा पनि छैन, रिफन्ड भन्ने त भने।
त्यहाँबाट रिफर हुने बेला मात्रै भन्नुभयो।
अनि त्यहाँबाट के भन्यो भने उसले अब हामीसँग पैसा पनि छैन, तपाईँहरूले भएको जति पैसा जम्मै यहाँ 3 लाख सिद्ध्यायो, हामी कसरी लानु, यस्तो बिरामी लगेर हाम्रो उहाँ हेरी पनि दिँदैन, हामीलाई डक्टरले फर्काएर ल्यायो भने एम्बुलेन्स पैसा कसले तिर्छ, दुई दुईचोटि ओहोर दोहोर हामी सक्दैनौँ भनेर मैले यसै भने कि। यसो भन्दा उसले के भन्यो भने होइन हामी कागज गरेर पठाउने, साइन गरेर फोन नम्बर दिन्छु, फोन गर्छु, फोन गरेर भने होइन हामीले भनेको मान्छ भनेर भने क्या। अनि टिचिङको, अनि त्यहाँबाट टिचिङको डक्टरले हेरेन फेरि फर्काएर पठाएन, म के गर्नु भनेर भनेको यहीँ लिएर आउनु भनेर भने क्या।
कुन हस्पिटलको नाम लिनुभएको थियो उहाँहरूले? टिचिङको।
अब तपाईँहरूलाई चाहिँ पहिला सुरु चाहिँ मेरो बिरामी म यहाँ सक्दिनँ, म भर्खरको डक्टर हो, मभन्दा बुढो जान्ने छ, उहाँ टिचिङमा लानु भनेर भनेको भएदेखि हाम्रो बिरामी यस्तो हुने थिएन भनेर मैले यसो भनेँ नि त। अनि त्यसो भन्दाखेरि तपाईँको बिरामी बाटोमा लाने अवस्थै थिएन अरे क्या। अब 2 गते लडेको मान्छे 4 गतेसम्म त्यहाँ बच्ने केही नगर्दासम्म होइन, अनि 4 गते बच्दाखेरि मेरो त एक दिनमै पुग्थ्यो काठमाडौँ भनेर मैले यसै भनेँ क्या। यसो भन्दा उसले भन्यो होइन तपाईँको अवस्थै थिएन, त्यो बिरामी काठमाडौँ पुग्ने अवस्थै थिएन अरे। अब 4 दिनसम्म तपाईँले यहीँ राख्यो, पैसा जति जम्मै सिद्ध्यायो, अब तपाईँले जसरी पनि यहीँ राखिदिनुपर्छ, कतातिर सस्तो बेड छ, हामी यहाँ पैसा छैन भनेर मैले यसै भनेँ क्या। अनि बेडको पैसा नि म तिर्दिनँ, आइसीमा राखेको पैसा हाम्रो 30,000 32,000 भइसक्यो, म तिर्दिनँ। अनि के अरे उयो अपरेसन गरेको चार्ज पनि तिर्दिनँ, हामीसँग पैसै छैन भनेर मैले यसो भनेँ क्या। यसो भन्दा त्यसरी हुँदैन, तपाईँहरूले कुरा गर्नुपर्छ, हामीले भनेर हुँदैन भने। अनि अब रगतहरू जम्मै चेक गरेँ होइन, भयो दिनको हजार हजारको रगत चेक गर्ने, अब पैसा छैन दिने, पैसा नदिने नभए भने त उनीहरूले तल यो दिनै छोड्यो क्या हामीलाई, टिकट काट्ने ठाउँमा हामीलाई त्यो रगतको चेक गर्नु दिनु छोड्यो। अनि 2 दिन त हामीले गरेन, त्यहीँ त्यत्तिकै राख्यो होइन। अब दिनदिनै तान्ने 8-9 हजार दिनको हजार हजारले त गइहाल्छ नि होइन। अनि मैले चाहिँ अब 2 दिन नगर्दा के होला, जे होला होला होस् भनेर मैले गरिनँ। अनि नगरे पनि त्यहाँको एउटा कटारीको चिनेको डक्टर थियो क्या, तर उहाँले चाहिँ गर्नुभएको होइन, अर्कैले गर्नुभएको, उहाँको साथीले।
ए ए
अनि उहाँले भने एउटा फोन नम्बर दियो, अनि मलाई फोन गर्नु केही गाह्रो साह्रो भयो भने भनेर भन्नुभयो। अनि मैले उहाँलाई फोन गरेँ, अनि प्रशासनमा गएर बुझ्नु भनेर भने क्या। अनि म प्रशासनमा गएँ, प्रशासनमा गएर कुरा गरेँ, ठुल्ठुलो मान्छेसँग गएर भनेँ। अनि उहाँले भन्दाखेरि के भन्यो भने यस्तो यस्तो भएर यस्तो भएको भनेर मैले जम्मै कहानी बताएँ कि उहाँ। अनि बताउँदा चाहिँ उसले चाहिँ के भन्यो भने अब तपाईँहरूको धेर हुँदैन, यहाँनिर अहिले आइसीमा राखेको 32,000 भएको रहेछ, त्यति चाहिँ छुट गरिदिन्छु भनेर भने क्या। अब हाम्रो त्यत्रो पैसा गएको छ, तपाईँहरूले त्यति छुट गर्नु हुँदैन, अब उहाँ लानु पऱ्यो होइन, काठमाडौँ लानु पनि खर्चै चाहियो, हामीसँग छैन भनेर मैले यसै भनेँ। अनि फेरि दबाई त पुरा दिनको दिन मगाउने, त्यो भित्र पुरा घर्नामा हालिराखेको रहेछ कि एक बोरा जति।
ए
अनि हामीलाई फेरि अब किन भयो भने हामी त किन्दै ल्यायो नि त, किन्दै ल्यायो भने उनीहरूले चाहिँ पुरा घर्नामा हालिरहेको छ, ल्याउने दिन भयो यति निकाल्दै कि हामीले खोज्दाखेरि अब दबाई कता कता छ हामीलाई दिनु दबाई भनेर भन्दा त्यतिखेर पो खोजेर दियो। अनि त्यो दबाई फिर्ता गर्दा अब धेरै पैसा नदिँदो रहेछ नि त, थोरै दिँदो रहेछ नि त, पहिला जति नदिँदो रहेछ 7,000 कि 8,000 आयो। अनि प्रशासनमा त्यति छुट गरिदियो हामीलाई, त्यति छुट गर्दैन। अनि तल गएर मैले भने आमा आमा यसरी बुद्ध त काठमाडौँ लानु भन्छ, यहाँ हुँदैन भन्छ, के गर्ने भनेर भन्दा अब जम्मै बिगाऱ्यो नानी, त्यसलाई त्यहीँ राख, त्यो डक्टरले बिगाऱ्यो भने त्यसले नै हेर्छ भनेर भन्नुभयो क्या आमाले चाहिँ। अनि उसको बुवालाई सोध्यो, बुवाले पनि त्यसलाई मार्नुपर्ने, मेरो नानीलाई त्यहीँ निको पार्छ भनेर अहिले चाहिँ त्यसलाई काठमाडौँ लैजा भन्ने भनेर भने क्या। अनि यस्तो यस्तो भन्छ, के गर्नु, म त दोधार भयो, अब लैजाउँ कि यहीँ राखौँ भनेर मैले चाहिँ यसो भनेँ नि त। अनि यसो भने होइन अब लानु नै बहिनी भनेर भने कति मान्छेहरूले कि अब यसको अनुहार हेर्दा उज्यालो छ, त्यो चोट हेर्दा मात्रै डर लाग्ने छ, एक त लग्यो भने बाँच्छ कि,
उताबाट ल्याउँदाखेरि त यस्तो थिएन होला होइन?
मोटै थियो उताबाट यहाँ ल्याएर मात्रै घट्यो।
मोटै थियो। जस्तो लड्दाखेरिको कुरा गर्नुभयो होइन, साइकलमा लड्दाखेरि चाहिँ उहाँलाई जस्तो घाउ चोटहरू एक्सिडेन्ट भएको हो गाडीसँग?
हजुर थिएन, यस्तो लडेको मात्रै होइन, आफै साइकलबाट मात्रै लडेको।
लडेको, ए साइकलबाट लडेको मात्रै?
एउटा बहिनी चाहिँ आएछ, त्यो बहिनीलाई चाहिँ जोगाउँदा त्यो बहिनी चाहिँ टाउको थोरै फुटेछ, अनि यहाँ खोर्सेछ, त्यो बहिनी चाहिँ उठेर भागिहालेछ, ऊ यत्रै बहिनी। अनि ऊ चाहिँ पुरै ड्याममै पछारेछ क्या।
ए साइकलमा पछाडिको मात्रै?
पछारे पछि फेरि आमा बुवाहरूले थाहा पाएन रहेछ, हाम्रो आमा बुवाले। एउटा दाइले चाहिँ उचालेर लगेर त्यो रिक्सामा हालेर लगेर हस्पिटलमा पानी चढाउँदै रहेछ अरे।
ए ए ए
अनि मम्मी गएर उसको बुवा गएर अनि एम्बुलेन्समा हालेर अनि सिधै विराटनगर लानु भनेर भन्नुभयो अरे। अनि विराटनगर हाम्रो बोजू, अनि उसले
मम्मी भनेको चाहिँ उहाँको बोजू होइन? अनि बाबु चाहिँ विराटनगर बस्नुहुन्थ्यो, बुद्ध चाहिँ?
कटारी नै हो, कटारीबाट चाहिँ उहाँ पठाएको, कटारीबाट चाहिँ विराटनगर चाहिँ पठाउनु भएको।
ए कटारी, ए कटारीदेखि विराटनगर हस्पिटल लानुभएको।
अनि दाइले लिएर जानुभयो।
अनि यहाँ काठमाडौँमा जस्तो डक्टरहरूसँग तपाईँले उपचार गर्नुभयो, कति 75 दिन भन्नुभयो?
हाम्रो त उता 3 लाख सिद्धियो, यहाँ पनि यहाँ अहिले हामीले 1 गते त ल्याएको, 21 गते जेठको ल्याएको।
यहाँ चाहिँ कति दिन राख्नुभयो? के भन्नुहुन्छ त डक्टरहरूले चाहिँ खासमा उहाँको यस्तो अवस्थामा पुग्नको पछाडि चाहिँ मेन कारण केही न केही त हुन्छ होइन, के रहेछ यसको रहस्य चाहिँ?
डक्टरले चाहिँ भन्नुभएको छ के अरे अस्ति छ अब केही उपाय छैन, यो नानीलाई मुखबाट खुवाउँदा धेरै निक्लिहाल्छ, अब 6000को दुध चढाइदिउँ भनेर भने त्यो दुध चढाएर हेर्दा कस्तो हुन्छ भनेर भन्नुभयो होइन। अनि 6000को दुध दिने चढाए, त्यतिखेर हामीलाई पैसाले धाउधा भयो होइन। अनि दबाई पनि फेरि 10,000को।
जस्तो मैले भनेको चाहिँ जस्तो उहाँलाई यसरी सुकिसकेको छ होइन, पुरै चाहिँ अहिलेको मान्छेको स्वरूप जस्तो पनि देखिनुहुन्न वास्तवमा उहाँ होइन।
हजुर
यस्तो अवस्थामा पुग्नको लागि जस्तो चाहिँ उहाँ लडेको मात्रै त होइन होला।
लडेको मात्रै, त्यो साइकलबाट ड्याम्मै लडेको मात्रै हो।
अनि त्यहाँ विराटनगरमा चाहिँ कतिचोटि अपरेसन गर्नुभयो?
दुईचोटि गऱ्यो उहाँ त।
दुईचोटि गर्नुभयो।
2 गते
अपरेसन यसलाई सफल भनेको त मानिँदैन नि त होइन, सफल भएको भए त।
सफल त होइन नि त। अब पहिलाको अपरेसन बिगाऱ्यो भने पछिको उसले राम्रो गरिदिनु पर्थ्यो नि त। अब 4 गते गऱ्यो, 4 गते गरेर फेरि 14 गते गर्दैन, 14 गते चाहिँ उसले राम्रो गरिदिनु पर्थ्यो नि त। अब 4 गतेको अर्को डक्टरले गरिदियो होइन, फेरि 14 गतेको अर्कै डक्टरले गरिदियो कि, दुईवटा डक्टरले गर्दा अब एउटाले के गरिदियो अर्कोले के गरिदियो, त्यहीँ मिलेन कि। अनि त्यो नमिलेन।
त्यही टिचिङमा अघि दिदीले भन्दै हुन्थ्यो, टिचिङमा चाहिँ आन्द्रा चाहिँ एउटा आन्द्रा अर्कोतिर जोडिदिनु भयो कि के भन्नुभएको थियो डक्टरले भनेको हो?
टिचिङमा चाहिँ अनि अब डक्टरले भनेको अब त्यतिखेर चाहिँ हामीले भित्र यहाँ बाहिर पुरै चोट थियो नि त, त्यो चोट भयो भने चाहिँ उनीहरूले यहाँ एक्सरे गरेर ल्याएर एक्सरे त गर्यो तर केही देखेन क्या भित्र, त्यो चोटले नदेखेपछि नि उनीहरूले भन्यो अहिले हामीले यहाँबाट हेर्नु केही मिल्दैन उसको भनेर मलाई भिडियो एक्सरे गर्दा पुरै देखायो होइन। त्यो यहाँबाट पाइप लगाएको थियो पुरै, यहाँ तल पुरै यो पेटभरि घुमाएको थियो पाइप होइन यहाँ। अनि यहाँबाट त्यो दुध चढाएको थियो नि त, अनि त्यो दुध लाउने पाइप चढाएर अनि उनीहरूले चाहिँ त्यो देखायो भने अहिले केही देख्दैन, अब यो घाउ निको भयो भने मात्रै तपाईँहरूको बिरामी कस्तो रहेछ के रहेछ भित्रको अवस्था जम्मै देख्छ भनेर भन्यो नि त। अनि यहाँ ल्याएर अस्ति 20 दिन जति भयो यसलाई पुरै भिडियो एक्सरे गरेर हेरेको, हेर्दा चाहिँ त्यहाँको डक्टरले मलाई बोलाएर यता ल्याउनु भयो। अनि तपाईँ उहाँको को भने मैले फुपू भनेर भने। अनि उहाँले चाहिँ भन्नुभयो ती त्यो आन्द्रा चाहिँ तपाईँहरूको त्यहाँको डक्टरले बिगारिदिएर माउ आन्द्रामा जोडिदिएको छ, त्यही भएर यसलाई गाह्रो भएको भनेर भन्नुभयो क्या।
अब हामीले यहाँनिर यसलाई अपरेसन गरिहाल्नु पाए त हामीले यसलाई सक्सेस गर्नु सक्थ्यो होइन। अब अहिले मोटो छैन, यो दुब्लो छ, अहिले गऱ्यो भने यो सास गइहाल्छ, तपाईँहरूको अपरेसन गरेको खर्च मात्रै जान्छ। अब दबाई त किन्नु पऱ्यो नि त होइन, अनि दबाई किन्दा तपाईँहरूको पैसा खर्च जान्छ। अनि अहिले चाहिँ अपरेसन नगरौँ, तपाईँहरूको घरमा लगेर अलिक झोलमोल खुवाउनु, अलिक मोटाउँछ, अलिक फर्किन्छ, अनि फर्केपछि चाहिँ ल्याउनु भनेर भन्नुभयो क्या यहाँको डक्टरले। अनि हाम्रो एउटा मात्रै कोठा छ, हामीलाई गाह्रो हुन्छ यस्तो बिरामी राख्नु, बच्चा बच्ची छ होइन, गन्दा मन्दले नै हामीलाई बिरामी हुन्छ नि त होइन। अनि मैले त्यसो भने, त्यसो भन्दाखेरि होइन तपाईँहरूलाई दुईचोटि भनिसकेँ, दुईचोटि भन्दा नि किन नटेरेको भनेर भने क्या। अनि होइन हामीलाई अब धेरै गाह्रो छ, अब तपाईँहरूले लानु नै भनेर लान्छु भनेर भने क्या। अब यहाँ राखेर पनि यस्तै दबाई दिने हो, तपाईँहरूले जम्मै जानेको छ, हामीले सिकाइरहेको छ, अब कोठामा लगेर पनि यस्तै गर्ने हो, यहाँ किन राख्नु भनेर भने क्या उनीहरूले। अनि घरमा लानु, टिभी देखाउनु, बच्चाहरूसँग बोल्नु लाउनु, अलिक दिमाग फ्रेस हुन्छ भनेर भने क्या उनीहरूले। अनि त्यस्तो भएर आएको छ अरे क्या त्यहाँ। पहिला दुईवटा यस्तै साइकलबाट एक्सिडेन्ट भएर ल्याएको अरे।
अनि जस्तो आर्थिक चाहिँ कति जति आर्थिक लागत चाहिँ उहाँको यो तपाईँहरूले अब अहिलेको अवस्थाभन्दा अलिकति बलियो बनाउनुहुन्छ, शक्ति तागत भाइको आउँछ होइन, त्यस पछाडि अपरेसन गर्न खर्च चाहिँ कति लाग्छ भन्नुभएको छ? केही टेन्टेटिभ केही कुरा गर्नुभएको छ?
खर्च त यस्तो उस्तो भनेन, यति उति त भनेन।
भनेको छैन, तर निको चाहिँ कन्फर्म हुन्छ, नेपालमै हुन्छ भन्नुभएको छ।
पहिला उसले यहीँ गरिदिन्छु भने उसले तिनचोटिसम्म गरेको बिरामी देखाएर।
डक्टरको नाम थाहा छ हजुरलाई?
डक्टरको नाम ऊ त्यो भाइलाई थाहा छ, मलाई थाहा छैन।
ए ओके,
ज्ञानेश्वर कि के भनेको थियो।
अनुभवी डाक्टर नै हुनुपर्छ पक्कै पनि। टिचिङ हस्पिटल नेपालको धेरै सरकारी हस्पिटलमध्ये ठुलो हस्पिटल हो होइन।
हजुर हजुर
उहाँले भनिसके पछाडि पक्कै पनि बाबुको लागि अब आर्थिक सहयोगको चाहिँ अपिल गर्नुहुन्छ होला होइन।
हजुर हजुर
अब अहिलेसम्म त अब ऋणपान गरेर जसोतसो गरेर बच्चालाई राख्नुभएको छ होइन। अब अपरेसन गर्नु पऱ्यो भने त ठुलै रकम त आवश्यक चाहिन्छ, आवश्यक पर्छ होइन।
चाहिन्छ।
अनि तपाईँहरूको ब्याङ्क एकाउन्टहरू हामी स्क्रिनमा राखिदिन्छौँ, तपाईँलाई कण्ठ छैन होला होइन?
छैन।
कण्ठ छैन। तपाईँको नम्बर चाहिँ भनिदिनुहोस् न।
9843656603।
त्यसमा चाहिँ तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन बाबुलाई सहयोगको लागि।
हजुर।
बाबु हामीसँग बोल्न सक्नुहुन्छ? बुद्ध टाउको अलिकति माथि सारिदिनुहोस् त हजुर।
हजुर।
अनि बाबुलाई अहिले दुखाइ कस्तो छ? एकदम दुखिरहेछ हो? दुखिरहेछ? अनि के हुँदाखेरि यस्तो भएको? साइकलमा लडेको याद छ?
याद छ।
याद छ है? कोसँग ठोकिनु भएको थियो?
एउटा केटीसँग।
केटीसँग ठोकिँदा है। अनि तपाईँ एकदम अहिले त सिकिस्त हुनुहुन्छ होइन। विशेष गरेर तपाईँको लागि हामी एकदम चाहिँ अपिल गर्छौँ तपाईँको सहयोगको लागि होइन। तपाईँ भोलिको दिनमा ठिक हुनुहुन्छ। अनि जस्तो त्यहाँको डक्टरहरूले चाहिँ अपरेसन गर्दाखेरि त्यो अपरेसन गरेकोहरू तपाईँलाई याद छ कि छैन?
उहाँ विराट
याद
विराटनगरमा
छ।
याद छ? के के भन्नुभएको थियो? अपरेसन अलिकति असफल भयो, अपरेसन बिग्रियो भनिराख्नु भएको सुन्नुभएको छ? उहाँहरूले नै डक्टर डक्टर बिचमा सल्लाह गर्दाखेरि तपाईँले आफ्नै कानले सुन्नुभएको थियो?
फुपूहरूसँग चाहिँ भनेको थियो।
ए फुपूहरूसँग भनेको चाहिँ अपरेसन बिग्रियो, अब काठमाडौँ लानुहोस्, यहाँ उपचार हुँदैन भन्नेको तपाईँले सुन्नुभएको? ए अनि तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो अरे?
छमा।
6मा है। अनि तपाईँलाई पक्कै पनि अझै पनि पढ्न मन त कति लागिरहेछ होला होइन? पढ्न मन कतिको लागिरहेछ?
धेरै मन छ,
धेरै मन छ है। अनि ठिक हुन्छु भन्ने पनि छ होला तपाईँलाई मनमा होइन?
धेरै मन छ तर।
तपाईँ ठिक हुनुहुन्छ? ठिक त हुनुहुन्छ, तर अलिकति अब तपाईँलाई ठुलै रोग लागेको छ, जसले गर्दाखेरि अलिकति टाइम लाग्छ, समय लाग्छ होइन। यो अलिकति देखाइदिनुहोस् है दिदी, यो खाना खुवाउने पनि हामी देखाउँछौँ हाम्रो दर्शकहरूलाई। ओके दर्शकहरू यहाँहरूले हेरिराख्नु भएको छ, यता उठाइदिनुहोस् त मलाई।
के खुवाइदिनु?
पर्दैन, अघि नै खुवाइयो। दर्शकहरू यहाँले देखिराख्नु भएको छ, जुन चाहिँ हाम्रो बुद्धको चाहिँ फुपूले यो देखाइराख्नु भएको छ। यहाँ यो पाइपको नलीबाट चाहिँ खाना खुवाइन्छ उहाँलाई, झोलिलो पदार्थहरू, विशेष गरेर जुस का पदार्थहरू। यो चाहिँ के हो दिदी? उहाँ यो खुवाउने के हो?
यही खुवाउने बनाएर होइन, पिठोको चम्फाको पिठो, दुध पाउडरहरू, यहाँ लेखेको सामान जम्मै हाल्नुपर्ने।
यो हर्लिक्स हो? पिठोको चम्फाको। ए यिनीहरू चाहिँ खुवाउनु पर्ने, नुन चिनी तेल होइन, अन्डाहरू।
गरम हिसाबले।
ए गुड गुड। यिनीहरू पनि चामल सब्जीहरू पनि खुवाउनु मिल्छ यहाँबाट?
जम्मै यस्तो पेलेर
ए पेलेर खुवाउनु पर्छ। उहाँको मुखबाट खुवाउँदाखेरि चाहिँ के हुन्छ?
यहाँबाट निक्लिने पोकाबाट, यहाँ छ नि यो पोका।
ए तलबाट निस्किन्छ। हजुर, त्यो पनि देखाइदिनुहोस् त, हल्का बिस्तारै दुख्छ फेरि बाबुलाई है।
नगर्नु नगर्नु त नगर्नु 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 नगर्नु।
ओके ओके ओके। हाम्रो दर्शकहरूलाई हामीले देखाइसकेका छौँ। वास्तवमा मनै छिया छिया भएको छ दर्शकहरू, साँच्चीकै भावुक भावविह्वल भएका छौँ यतिखेर। हामी विभिन्न च्यानलहरू मार्फत हामीलाई हेरिराख्नु भएको छ दर्शकहरू। भनिन्छ मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा सहयोग गर्ने सहयोगी हातहरू पवित्र हुन्छन्। ती पवित्र तपाईँका हातहरूको पर्खाइमा बुद्ध तामाङ यतिखेर हुनुहुन्छ। तपाईँको सहयोगको लागि तपाईँको जुन चाहिँ दिल साँच्चीकै एकचोटि खोल्नुहोस्, एकचोटि तपाईँको मुठी खोल्नुहोस् र तपाईँले लगभग हामी नेपाली 3 करोडभन्दा बेसी छौँ। 3 करोडले एक एक रुपियाँ मात्रै बुद्ध तामाङको लागि हामीले सहयोग जुटाउने हो भने उहाँको ट्रिटमेन्ट, उहाँको उपचार साँच्चीकै चाँडै हुने थियो। यही अपेक्षा गर्दछौँ। तपाईँहरूले जहाँ जहाँबाट हेरिराख्नु भएको छ, तपाईँ सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, 2 पैसा नै किन नहोस् सहयोग गरिदिनुहोस्, सक्नुहुन्न यो हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि त्यस्तो दिलदार मनकारी नेपालीहरू जहाँ जहाँ देश विदेशमा संसारका सबै कुनामा बसेर छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरू माझ पुगोस् र साँच्चीकै त्यस्तो व्यक्तिको हातमा पुगोस्, त्यस्तो मनकारी मनहरूको हातमा पुगोस् कि यो हाम्रो भिडियो बुद्ध साँच्चीकै भोलिको दिनमा त्यो व्यक्तिहरूले, त्यो भगवान रूपी मानवहरूले बचाउन सकुन्, यही हामी कामना गर्न चाहन्छौँ। र अर्को भिडियो, अर्को अपडेट फेरि बुद्धको लागि हामी लिएर आउने बाचा गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। नमस्कार।